महात्मा गान्धीले चाहिँ भ्याक्सिनको चाहिँ घोर विरोध गरेका छन्। भ्याक्सिनभित्र के हालिएको हुन्छ, कस्तो चाहिँ आपराधिक क्रियाकलाप हो, यी कुराहरू यसमा चाहिँ मेन्सन गरेका छन्। अब यति बाध्य पारिएको छ, यति भ्रम फैलाइएको छ, लगाउने मान्छेले पनि त होइन यही भ्याक्सिन, यही खोप, यही टिका लगाएपछि हामी सुरक्षित हुन्छौँ भन्ने भ्रममा परेका छन्। टिबी रोगले पो ब्याक्टेरियाहरू निम्ताउने हो त, ब्याक्टेरियाले टिबी रोग त निम्ताउने होइन भन्ने कुरा प्रमाणसहित यहाँ चाहिँ पेश गरेका छन् होइन। यो रेबिजको जुन चाहिँ भ्याक्सिन छ त्यसैले नै चाहिँ मान्छेको मृत्यु हुन्छ, रेबिजको डरले चाहिँ मान्छेको मृत्यु हुन्छ, रेबिज भन्ने रोगले कसैको पनि मृत्यु हुँदैन भन्ने कुराहरू यहाँ चाहिँ उल्लेख गरेको छ। त्यो बौला कुकुरको चाहिँ रौँ जुन छ अनि त्यो ल्याएर चाहिँ चपायो भने अनि त्यस पछाडि त्यो घाउमा बाँधिदियो भने ठिक हुन्छ भनेर यस्ता यस्ता किसिमका उल्पट्याङ कुराहरू गर्दै गर्दै
You are watching Latest Nepal.
हाम्रो डाक्टर पूर्ण साई चाहिँ इभिडेन्स सहित आउनुभएको छ यति बेला। मैले चाहिँ खोप किन लगाउने भनेर उहाँलाई मेरो एकदम डिस्कस परेको थियो, तपाईँ खोपको विरोध गर्नुहुन्छ भनेर यति धेरै। डाक्टर साहब एकचोटि देखाइदिनु न।
अब यो
बाफ्रे,
चाहिँ बुक्सहरू हुन् होइन।
उहाँले औषधि फर्जी हो, यो खोप फर्जी हो, सबै कुराहरू फर्जी हुन्, हाम्रो नेचुरल कुरा नै ठिक छ भन्नुहुन्छ। लामो समयदेखि यो अभियानमा पनि हुनुहुन्छ। यति धेरै इभिडेन्सहरू चाहिँ उहाँसँग छ।
यो अब महात्मा गान्धीले लेखेको किताब हो यो।
हजुर।
यो करिब चाहिँ आजभन्दा एक सय 1925, 1921 भनेपछि 103 वर्ष अगाडि पब्लिस भएको किताब हो यो।
ए, त्यहाँ पनि नो भनिएको छ है।
103 वर्ष अगाडि नै अब महात्मा गान्धीले अ गाइड टु हेल्थ भनेर चाहिँ यो चाहिँ गुजराती ल्याङ्ग्वेजमा लेखेका थिए होइन।
हजुर हजुर
तर चाहिँ यो अर्को चाहिँ अब यो साउथ इन्डियाको एउटा ए रमन भन्ने चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ ट्रान्सलेट गरिबक्सेको छ होइन।
हजुर।
उहाँले चाहिँ अब यस्तो राम्रो किताब यो चाहिँ सबैले बुझ्नु पर्यो त इङ्ग्लिसमा चाहिँ हामीले यसलाई ट्रान्सलेट गर्न सक्यौँ भनेपछि अझ राम्रोसँग चाहिँ धेरै मान्छेहरूले बुझ्न सक्छन् भनेर चाहिँ उहाँले यसलाई ट्रान्सलेट गरिबक्सेको होइन। ए रामा आयर भन्ने उहाँ नेसनल कलेज ट्रिचिनोपोलीमा उहाँ त्यस बेला चाहिँ अब त्यहाँको अब प्रोफेसर केही थियो होला। अनि यसमा महात्मा गान्धीले चाहिँ भ्याक्सिनको चाहिँ घोर विरोध गरेका छन्। भ्याक्सिनभित्र के हालिएको हुन्छ, कस्तो चाहिँ आपराधिक क्रियाकलाप हो, यी कुराहरू यसमा चाहिँ मेन्सन गरेका छन्। अब हिजो बिहानको कुरा होइन यो त, अब 100 वर्ष अगाडि त यो बुक पब्लिस भएको हो,
100 वर्षको।
100 वर्ष अगाडि नै होइन। अब यसमा उहाँले अब यहाँ स्वस्थ कसरी रहने भन्ने विषयमा यो लेखिएको छ।
हजुर।
अब त्यही विषय बिचमा यो अब भ्याक्सिनको खोपको कुराहरू आउँछ त्यसमा। अब खोप भनेको के हो त, त्यहाँ स्मल पक्स भन्ने त्यस बेला चाहिँ यो सरुवा चाहिँ रोग आयो भनेर त्यहाँ आतङ्क मचाइएको छ होइन। अब उनले भ्याक्सिनको बारेमा के भनेका छन्, vaccine is a barbarous practice and it is one of the most fatal of all the delusions current in our time, not to be found even among the so-called savage races of the world. यो अङ्ग्रेजीमा लेखेको छ होइन। उनले चाहिँ यो भ्याक्सिन खोप टिका भनेको एकदमै क्रूर अभ्यास हो, जुन एकदमै चाहिँ सेभेज, एकदम जङ्गली चाहिँ पाशविक चाहिँ प्रथाहरूमा पनि यो यस्तो चाहिँ थिएन भनेर उहाँले चाहिँ भनेका छन् होइन। अब यसको सपोर्टरमा चाहिँ जो छन् उनीहरूले जो भ्याक्सिन लगाउनु पर्छ, खोप लगाउनु पर्छ भनेर भनेका छन्, उनीहरू चाहिँ त्यतिमा भ्याक्सिन लगाउँदैमा उनीहरू सन्तोष छैन। जसले भ्याक्सिन लगाउनु पर्छ भनेर चाहिँ अभियान चलाइरहेका छन् उनीहरू भ्याक्सिन लगाउँदैमा त्यत्तिकैमा पनि सन्तुष्ट छैनन्। उनीहरूले पनिसमेन्टहरू पनि यसमा चाहिँ नलगाउनेहरूलाई पनिसमेन्टहरू दिने कुरादेखि लिएर सबै कुराहरू त्यहाँ हुनुपर्छ भनेका छन्, जबरजस्ती, होइन?
त्यो त अहिले कोरोनाको खोप नलगाउनेलाई पनि त्यही गरियो
यस, यो त 100 वर्ष अगाडिको कुरा हो। उनीहरूले यो किसिमको चाहिँ अब आपराधिक क्रियाकलापहरू पहिलेदेखि गरिरहेका छन्। The practice of vaccination is not very old, होइन? अब यो धेरै पुरानो पनि छैन, 1798 एडीदेखि चाहिँ सुरु भएको छ।
भ्याक्सिन।
त्यसमा चाहिँ millions have fallen of prey to delusion that those who get themselves vaccinate are safe from the attack of small. उनीहरूलाई शिकार गरियो चाहिँ अब करोडौँलाई त्यसको भ्याक्सिनको शिकार बनाइयो कि स्मल पक्सबाट चाहिँ सुरक्षित हुन्छ भनेर। अब कसैले पनि यो त भन्न सक्दैन कि भ्याक्सिन लगाउँदैमा ऊ सुरक्षित हुन्छ भनेर, होइन? र जसले भ्याक्सिन लगाएको छैन ऊ चाहिँ असुरक्षित हुन्छ भनेर कसैले भन्न सक्छ त भन्ने कुराहरू यहाँ चाहिँ राखिएको छ।
जस तपाईँले धेरै खोज अनुसन्धान गरेर नै यो कुरा ठिक छैन भनेर यहाँले बोल्दै आउनु भएको छ।
हो, अब त्यसमा उहाँले धेरै कुराहरू गरेको छ। भ्याक्सिनभित्र के हालेको छ, यस्तो दूषित चिज हालेको छ, होइन? अनि यसमा अर्को उनले कस्तोसम्म यसको बयान गरेका छन् भने the drinking of blood of even dead animals is looked upon with horror even by habitual meat eaters. जो मासु खान्छन्, मासु खाने गरेका छन्, उनीहरूलाई पनि यो चाहिँ रगत पिइरहेको त्यस्तो चाहिँ एकदमै अब मुटु काँप्ने खालको दृश्य, त्यस्तो अभ्यास देखेर उनीहरू पनि तर्सिन्छन्। जो मासु खाने अभ्यास गरिरहेका छन्, मासु खान्छन्, मासु सेवन गर्छन्, तिनीहरूको लागि पनि यो एकदमै खतरनाक चाहिँ कुरो आउँछ। तर भ्याक्सिनमा के गरिन्छ त भन्दा पोइजन ब्लड, त्यो पनि इनोसेन्ट जीवित जनावरको हालेको हुन्छ त्यहाँ, त्यो पिउने हो नि त भन्ने कुराहरू त्यहाँ चाहिँ गरिरहेका छन्। त्योभन्दा त होइन, उनले के भन्दैछन्, यस्तो त यसरी यो चाहिँ जनावर एउटा इनोसेन्ट निर्दोष निरीह जनावरहरूको रगत पिएर आफू बाँच्नुभन्दा त बरु स्मल पक्स भन्ने यदि रोग छ भनेपछि त्यसैबाट चाहिँ मृत्यु हुनु हजारौँ गुणा योभन्दा राम्रो छ भनेर उनले यसरी यसको भ्याक्सिनको बयान गरेका छन्। यो कतिसम्मको एउटा निकृष्ट, कतिसम्मको चाहिँ क्रूर अभ्यास हो भनेर चाहिँ भनेका छन्, होइन? त्यसबेला धेरै मान्छेहरू भ्याक्सिनको चाहिँ विरुद्धमा उत्रे, होइन? उनीहरूले एन्टी भ्याक्सिनेसन सोसाइटी भनेर पनि त्यहाँ चाहिँ खोले।
भनेपछि महात्मा गान्धी लगायतका थुप्रै थुप्रै चाहिँ प्रमाणसहितका किताबहरू हजुरसँग छन्।
अवश्य करिब 100 वर्ष अगाडिदेखिका लिएर अब 30-40 वर्षदेखिका लिएर हालसम्मका प्रमाणहरू छन्। जो यो आतङ्कवादी क्रियाकलाप हो, चाहिँ मानवता विरोधी क्रियाकलाप हो, मानवता समाप्त गर्ने आपराधिक क्रियाकलाप हो, त्यसको विरुद्धमा म मात्र होइन, म जस्ता चाहिँ अब लाखौँ करोडौँ मानवता प्रेमीहरूले सुरुबाट नै विरोध गरेका छन्। जुन दिनबाट यो खोपको नाउँमा आतङ्कहरू सुरु भयो त्यो दिनबाट नै जसको चाहिँ मानवता सुरक्षित हुनुपर्छ भन्ने जो भावनाले ओतप्रोत थिए उहाँहरूले चाहिँ यसको विरोध गरेका छन्। ठुला ठुला प्रमाणहरू जुटाएर किताबहरू लेखेका छन्, अभियानहरू चलाए, होइन? अब ती किताबहरू अध्ययन गरेर बुझेर न मैले पनि अब यसको विरुद्धमा बोल्ने चाहिँ अब आफ्नो हिम्मत गरेँ, सही कुरा के हो भनेर चाहिँ थाहा पाउन सकेँ।
कुरा चाहिँ यो हो है। अब यो भ्याक्सिनको कुराकानी गर्नुपर्दाखेरि डाक्टर साहब, अब भ्याक्सिन जन्मिने बित्तिकैदेखि सुरु गरिन्छ। अब यति धेरै छ कुराहरू, त्यही पनि मान्छेहरूले तपाईँलाई के लाग्छ त्यो पालना गरे जस्तो लाग्छ, लाउनु हुँदैन भनेर? लाएको त बच्चा जन्मेदेखि नै देखिरहेछौँ हामीले,
अब त्यो लगाउनुको लागि यदि बाध्य पारिएको छ, होइन, यस्तो आतङ्कवादी क्रियाकलाप, यो मानवता विरोधी क्रियाकलापमा राज्य स्वयं संलग्न छ।
बाध्य पारिएको छ नि।
यो कसले चाहिँ लगाउने हो त? राज्यले नै लगाउने हो।
हो।
राज्यमा को छन् त? महाभ्रष्टहरू, महा चाहिँ अपराधीहरू, देशद्रोहीहरू, हैन, आतङ्कवादी क्रियाकलापमा चाहिँ संलग्न भएकाहरू नै राज्यको अब माथि शिखरमा पुगेका छन्, उनीहरूले नै सरकार चलाउँदछन्। र चोरकै हातमा चाबी भने जस्तै अब उनीहरूले त झन् आफ्नो मकसद पुरा गर्ने भइहाले। अब यति बाध्य पारिएको छ, यति भ्रम फैलाइएको छ, लगाउने मान्छेले पनि त होइन यही भ्याक्सिन, यही खोप, यही टिका लगाएपछि हामी सुरक्षित हुन्छौँ भन्ने भ्रममा परेका छन्। अब त्यो त आजबाट होइन नि त, जुन दिनबाट सुरु भयो त्यही दिनबाट विरोध भइराखेको छ। यो महात्मा गान्धीले चाहिँ यहाँ चाहिँ भनेका कुराहरू कसैले अध्ययन गर्न चाहन्छ भनेपछि एकदम सजिलो सरल भाषामा छ यो अङ्ग्रेजीमा लेखेको भए तापनि अ गाइड टु हेल्थ भनेर यहाँ त चाहिँ स्वास्थ्य सम्बन्धीको त थुप्रो कुराहरू दिएको छ। अब कतिपय कुराहरूमा त उहाँले पनि गहिराइमा अझ चाहिँ नपुगेको हुनसक्छ, तर त यो लामो समय भइसक्यो, अब हामीलाई त धेरै अवसर मिल्यो नि त, उहाँभन्दा अगाडिदेखि उहाँभन्दा पछाडिहरूका पनि अध्ययन गर्ने, उहाँहरूले चाहिँ यी कुराहरू नउठाइदिएको भए आज हामीले कहाँबाट यी कुराहरू थाहा पाउन सक्थ्यौँ होइन। अब यो भ्याक्सिन किन लगाउने त भन्दाखेरि भ्याक्सिन त लगाउनुको कारण त्यहाँ रोग छ, रोग कहाँबाट पैदा भयो त भन्दाखेरि ब्याक्टेरिया, भाइरसबाट होइन, सूक्ष्म जीवाणुबाट चाहिँ भयो भनेर चाहिँ त्यहाँ हामीलाई चाहिँ भ्रममा पारिएको छ होइन। अब यो diagnosis by means of the blood भनेर यो किताब पनि करिब चाहिँ अब 100 वर्ष 120 वर्ष अगाडि नै अब प्रकाशित भएको छ होइन। यो चाहिँ विश्वविख्यात अब वैज्ञानिक रोबर्ट लिङ्कन वाटकिन्स भन्ने उहाँ स्वयं नै भाइरोलोजिस्ट हो होइन। उहाँले जुन अब यो एमबिबिएस एमडी गरिसकेपछि यो रोग त भाइरस र ब्याक्टेरियाबाट हुन्छ भन्ने चाहिँ त्यो गलत कुराहरूको अभ्यास भइरहेको छ। त्यसैको नाउँमा दबाई खुवाउने, त्यसैको नाउँमा चाहिँ खोप टिका भ्याक्सिन लगाउने चाहिँ अपराधी क्रियाकलाप भइरहेको छ। वास्तवमा रोग त चाहिँ भाइरस र ब्याक्टेरियाले त हुँदैन भनेर उनले चाहिँ त्यहाँ चाहिँ फेरि अनुसन्धान गर्छन्। यो एउटा अनुसन्धान पत्र नै हो होइन। यसमा सम्पूर्ण रूपमा यदि कसैले जान्न चाहन्छन् भनेपछि यो चाहिँ 1902मा प्रकाशित भएको हो, diagnosis by means of the blood भनेर रोबर्ट लिङ्कन वाटकिन्सले चाहिँ यो चाहिँ लेखेका हुन्। उहाँले चाहिँ अब अनुसन्धान लेख्नुभन्दा पनि यो अनुसन्धान पत्र हो, सम्पूर्ण प्रमाणहरू यसमा चाहिँ छन्। कसैले यसको अध्ययन गर्न चाहन्छ भनेपछि
सजिलै अध्ययन गर्न सकिन्छ।
हैन। अब यसमा अब पुरै छ सम्पूर्ण चाहिँ त्यस बेला आतङ्क मचाए यिनीहरूले डिप्थेरियादेखि लिएर चाहिँ हैन त्यो भ्यागुते रोग जो रोग लागेपछि मरिहाल्छ भने अब त्यस बेला चाहिँ अब प्लेगदेखि लिएर ती कुराहरू त्यस्तो आतङ्कवादी क्रियाकलाप ले उहाँलाई चाहिँ एकदमै झस्कायो। कुनै पनि भाइरस र ब्याक्टेरियाले त कुनै पनि रोग त जन्माउन सक्दैन भनेर यहाँ हजारौँ उदाहरणहरू छन्, हजारौँ एक्सपेरिमेन्टहरू छन् र सबै प्रमाणहरू यसमा चाहिँ दिएका छन् हैन। अब यसमा सामान्य रूपमा बुझ्न सकिने चाहिँ जुन हिसाबले के छ भने यहाँ टिबीको चाहिँ ट्युबरक्लोसिसको क्षयरोगको उदाहरण दिएको छ हैन। अब खालि अब छोटकरीमा यो कन्क्लुजनमा बुझ्ने किसिमले मात्र, अब यत्रो किताबको बारेमा त अहिले केही आवश्यक परेन, हामीले बुझ्न सके भइहाल्यो।
हो नि, यत्रो किताब भन्नु
त यसमा चाहिँ के भनिएको छ, ट्युबरक्लोसिस भनेको चाहिँ त्यो ब्याक्टेरियाबाट हुन्छ भनेर यहाँ हामीलाई बुद्धू बनाइएको छ, भ्रम छरिएको छ। अनि त्यसको लागि त ट्युबरक्लोसिसको ब्याक्टेरिया हुन जरुरी छ हैन। सानो चाहिँ माइक्रोस्कोपिक फर्ममा सूक्ष्मदर्शक यन्त्रले हेर्ने लेभलमा हुनुपर्छ। तर परिणाम त त्यहाँ त ट्युबरक्लोसिस जसलाई क्षय रोग लागेको छ त्यहाँ त त्यो ब्याक्टेरिया त हुनु पर्यो नि त, किन त्यही ब्याक्टेरियाले त्यो रोग निम्त्याउँछ, क्षय रोग लाग्छ, टिबी रोग लाग्छ भने त्यहाँ त ब्याक्टेरिया आउनु पर्यो, त्यहाँ टोक्नु पर्यो, त्यहाँ फोक्सोमा, छातीमा हैन, अनि त्यस पछाडि टिबी रोग लाग्नु पर्ने हो नि त। तर त्यस्तो हुन्छ त हुँदैन, त्यहाँ त टिबी रोग पहिला लाग्छ, त्यस पछाडि धेरै पछि मात्रै त्यहाँ ब्याक्टेरियाहरू देखा पर्छन्। त भने टिबी रोगले पो ब्याक्टेरियाहरू निम्ताउने हो त, ब्याक्टेरियाले टिबी रोग त निम्ताउने होइन भन्ने कुरा प्रमाणसहित यहाँ चाहिँ पेश गरेका छन् हैन। अब यो टिबी रोगको बारेमा 1982 मा यो रोबर्ट कोच भन्नेले यहाँ पत्ता लगाएको भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ आएको छ हैन। अब उनीहरूले यही जर्म हैन जीवाणुहरूको कारणले नै यो ट्युबरक्लोसिस हुन्छ भनेर भनेका छन् हैन। यसमा यिनी जो यो रोबर्ट लिङ्कन वाटकिन्सन उहाँले धेरै अनुसन्धानहरू चाहिँ गरे, धेरै बुकहरू उनले अध्ययन गरे, तर काहीँ कुनै एउटा पनि पुस्तकमा यो ट्युबरक्लोसिसको चाहिँ ब्याक्टेरियाले टिबी हुन्छ भन्ने कुरा काहीँ पनि उनले चाहिँ भेटाउन सकेन। तर यहाँ टिबी चाहिँ हुन्छ ब्याक्टेरियाले भनेर त्यसैको नाउँमा हामीलाई दबाई उपचारहरू गरिएको छ हैन। अब यहाँ फेरि उनले सजिलोसँग अर्को बुझाउनुको लागि एउटा उदाहरण अर्को दिएका छन्। यसमा के छ भनेपछि एउटा घोडा र घाँसको बिचको चाहिँ उदाहरण दिएका छन् हैन। घोडाले घाँस खान जान्छ, घाँस त चाहिँ घोडा बिना पनि त्यहाँ त जीवित छ, घोडा नभए पनि घाँस त जीवित छ। घाँसले नै घोडालाई आकर्षित गर्ने हो हैन। भोकाएको घोडा आकर्षित भएर त्यो घाँस खान जान्छ, तर घोडा सधैँ त्यहाँ त उपस्थित त हुँदैन घाँस भएको ठाउँमा, तर घाँस त छ नि त त्यहाँ, घाँस त अलरेडी जीवित छ, घाँस त आफै हुर्किरहेको छ, बढ्दै गइरहेको छ। अब पोइन्टमा एउटा बिन्दुमा आउनुको लागि बुझ्नुपर्ने कुरा के छ त भन्दा हामीले जुन जम्स जुन जीवाणु छ, अब त्यो पनि दूषित चाहिँ ठाउँमा आउने हो, दूषित ठाउँमा आउने हो हैन। तर ट्युबरक्लोसिस जम्स दूषित ठाउँमा आउने हो, तर दूषित ठाउँ जम्स भएको ठाउँमा जाने हो त होइन। हो त्यो घाँस अनि घोडा भएको ठाउँमा जाने हो त होइन, घोडा घाँस खाने ठाउँमा आउने हो। तर यहाँ त हामीलाई कसरी उल्लु बनाएको छ भने घोडा त्यहाँ चाहिँ घाँस खान आयो, त्यही भएर घाँस जन्मियो हैन।
भनेपछि पहिला औषधि सेवन गराइन्छ अनि त्यसले नै।
होइन, अझै यहाँनिर चाहिँ बुझ्न अलिकति यहाँ के भनिएको छ भने ब्याक्टेरिया भाइरसले आक्रमण गरेपछि हामीलाई रोग आउँछ, रोग निम्तिन्छ भनेको छ।
हजुर। हो हो हो।
तर त्यस्तो होइन, त्यहाँ ट्युबरक्लोसिसको जुन दूषित चिज छ, ट्युबरक्लोसिस भनेको के हो त फोक्सोको एरियामा भित्र फोक्सोमा फोहोर चिजहरू जम्छ र त्यसैले हामीलाई गाह्रो गर्ने हो, अरू केही त्यहाँ हुँदैन।
हजुर।
अब त्यही फोहोर खानलाई त त्यहाँ ब्याक्टेरियाहरू चाहिँ जाने हो, त्यहाँ जीवाणुहरू जाने हो त्यो फोहोर खानलाई। अनि त्यो जीवाणुहरू गएर त्यहाँ चाहिँ फोक्सोमा टोकेर अनि चाहिँ टिबी रोग लाग्ने हो त होइन, त्यहाँ फोहोर जमेको कारणले केही समयपछि त्यहाँ चाहिँ सेवन गर्न जान्छन्। अनि त्यो घाँस खानलाई त घोडा जाने हो नि त। यहाँ के भन्नु लाग्यो भने घोडा त्यहाँ चाहिँ गएको हुनाले घाँस उम्र्यो, घाँस उम्रेको हुनाले घोडा त्यहाँ चाहिँ घाँस खान पो गएको हो त। हामीलाई के भन्न लाग्यो त घोडा भन्ने चाहिँ एउटा जनावर छ, त्यो आउने भएको हुनाले घाँस उम्र्यो भनेर भनिरहेको छ। त्यो होइन नि त, घाँस भएको हुनाले घोडा त्यहाँ घाँस खान जाने हो, जहाँ घाँस छ त्यहीँ खान जाने हो त। उल्टो कुराहरू हामीलाई गरिराखेका छन्। ब्याक्टेरिया र भाइरसले रोग जन्माउने होइन कि त्यहाँ रोगी भनेको दूषित शरीर, त्यहाँ फोहोर चिजहरू छ, त्यो सेवन गर्नलाई ब्याक्टेरिया भाइरस जाने हुन्। कुनै पनि ब्याक्टेरिया भाइरसले कुनै पनि रोग जन्माउन सक्दैन।
यसरी बुझौँ हामीले त।
यस, उनी स्वयं चाहिँ भाइरोलोजिस्ट हुन् होइन, विश्वविख्यात वैज्ञानिक हुन् रोबर्ट लिङ्कन वाटकिन्स होइन। आजभन्दा चाहिँ 100 वर्ष अगाडि नै, 100 होइन, 1902मा, 1902मा यो प्रकाशित भइसकेको छ यो बुक होइन। अनि
पक्कै पनि डाक्टर पूर्ण शाही यत्तिकै बोल्नु भएको छैन, विभिन्न प्रमाणहरू तथ्यहरू चाहिँ भेला पारेर किन चाहिँ हामीले खोप नलगाउने, भ्याक्सिन किन नलगाउने, हामीले 6 महिना अगाडिदेखि डिस्कस गरिरहेको थियौँ यो सब्जेक्टमा कुराकानी गरौँ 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 भनेर। आज बल्ल टाइम जुरेको छ, यही जुरेको अवसरमा हामी विस्तृतमा कुराकानी गरिरहेका छौँ।
अब यो यसको बारेमा पहिलोचोटि त अब हामीले बोलेका होइनौँ। कोरोनाको आतङ्क जब चाहिँ मचाइसकेपछि त्यसबेला यी सबै कुरा चाहिँ कोरोना आतङ्कमा यिनीहरूले भ्याक्सिन लगाउँदैछन्।
कोरोनाको लागि तपाईँ लागि पर्नु भएको थियो।
र
तपाईँले कुनै खोप सुरक्षित छैनन् भनेर बोल्नु भएको थियो।
हो, त्यसबेला त यी पहिलाका कोरोनाको मात्रै चाहिँ खोप नभएर सम्पूर्ण जति पनि खोप छन् तिनीहरूले नै चाहिँ हाम्रो स्वास्थ्यलाई घात गर्ने हुन् भन्ने कुरा त्यहाँ पनि हामीले व्यापक रूपमा चाहिँ विरोध गरेका छौँ। ती कुराहरू हजुरहरूले चाहिँ पब्लिकमा ल्याउनलाई धेरै ठुलो जोखिम लिएर होइन गरिबक्स्यो होइन। अब त्यस पछाडि यो एडल्फ जस्ट होइन, यो जर्मनी एउटा वैज्ञानिक हुन् एडल्फ जस्ट भन्ने होइन, उहाँको किताब चाहिँ पुस्तक यो बेनेडिक्ट लस्ट भन्नेले चाहिँ प्रकाश यो चाहिँ ट्रान्सलेट गरेका छन्। उनी पनि जर्मनीमा नै जन्म भयो उहाँको र अमेरिकामा गएर उहाँ सेटल भयो। यो पनि करिब चाहिँ 1903 तिर पब्लिस भइसकेको छ यो किताब पुस्तक पनि, भने यो पनि 120 वर्षभन्दा अगाडि नै पब्लिस भएको छ। यो रोबर्ट लिङ्कनको पनि चाहिँ 1902 भनेपछि उहाँको पनि चाहिँ 120 22 वर्ष 23 वर्ष अगाडि नै प्रकाशित भइसकेको छ। अब बेनेडिक्ट लस्ट भनेको नेचुरोप्याथिक फिजिसियन हुन्, उनलाई फादर अफ नेचुरोप्याथी भनेर पनि बुझ्न सकिन्छ होइन। त उहाँले यो किताब चाहिँ ट्रान्सलेट गरे जर्मनी ल्याङ्ग्वेजबाट अङ्ग्रेजीमा। यस्तो चाहिँ महत्त्वपूर्ण किताब अङ्ग्रेजीमा भयो भने सबैले बुझ्न सक्छन् भनेर होइन। यो रिटर्न टु नेचर भनेर चाहिँ यो किताबको चाहिँ पुस्तकको नाम छ होइन।
अब एचआइभीको जुन कुरा छ नि, त्यो एचआइभीको पनि अघि त्यहाँ अलिकति देखाएको
हो, एचआइभीको छ। म यसलाई चाहिँ अलिकति चाहिँ बुझाइहालौँ होइन।
हस् हस्,
यो बुझिसकेपछि अनि त्यसमा चाहिँ जान सजिलो हुन्छ। यो चाहिँ अब रिटर्न टु नेचर भनेर यहाँ छ होइन, होइन यो return to nature Adolf Just
रिटर्न टु नेचर। हजुर हजुर
भने विश्वविख्यात चाहिँ यिनी वैज्ञानिक हुन् जर्मनका होइन। प्रकृतिमा फर्किनासाथ हामी आफसे आफ स्वस्थ भइहाल्छौँ भनेर उहाँले यो अभियान सुरु गरेका हुन् एडल्फ जस्ट।
हजुर।
त्यसलाई चाहिँ मूर्त रूपमा दिनमा बेनेडिक्ट लस्टले ठुलो भूमिका खेले होइन। अब यसमा अब स्वस्थ कसरी हुने भन्ने कुराहरू त यहाँ छँदैछ। अब भ्याक्सिन यो चाहिँ को बारेमा उहाँको के छ त, यो भ्याक्सिनको बारेमा यस्तो चाहिँ अपराधिक क्रियाकलापको बारेमा यो मानव जीवनकै सबैभन्दा घातक कुरा, कहिले पनि मानव जीवनमा यस्तो अपराधिक क्रियाकलाप चाहिँ भएन भनेर यहाँ एडल्फ जस्टले यी कुराहरू बोलेका छन्, यो किताबमा मेन्सन गरेका छन्। अब यहाँ वैज्ञानिक रूपले तथ्यगत रूपले तथ्याङ्क अनुसार स्मल पक्स त एकदमै सुरक्षित छ यो भ्याक्सिनको हिसाबले। भ्याक्सिनले जुन चाहिँ अब जबरजस्ती गरिएको छ त्यसले नै मान्छेहरूको मृत्यु भइरहेको छ। स्मल पक्सको बारेमा त्यस बेला जो चाहिँ अब स्मल पक्स भनेर अब केलाई भन्छ, अब त्यो बिफरलाई भनिएको हो जस्तो लाग्छ होइन। अब त्यो स्मल पक्सबाट जो मानिसहरूको चाहिँ मृत्यु हुन्थ्यो त्योभन्दा हजारौँ गुणा बढी यही भ्याक्सिनबाट खोपबाट मृत्यु भइरहेको कुरा उहाँले चाहिँ यहाँ उल्लेख गरेको छ होइन। स्मल पक्सकै कारणले मान्छे स्वस्थ हुने हो। त्यो स्मल पक्स जो विफर हो त्यो भित्रको दूषित चिजहरू बाहिर निस्केको हो होइन। त्यो एउटा प्रक्रिया हो स्वस्थ हुने। शरीरको चाहिँ इम्युनिटी पावरले हामीलाई स्वस्थ बनाउने एउटा प्रक्रिया हो, त्यसैले नै स्वस्थ हुने हो। त्यसैलाई नै ध्वस्त गर्नको लागि, त्यसैलाई नै सिद्ध्याएर हामीलाई रोगी बनाउनको लागि यहाँ खोपको प्रयोग गरिएको छ भनेर उहाँले उल्लेख गरेको छ यहाँ होइन। त्यस पछाडि यो भ्याक्सिन वर्षको उमेरदेखि लगाइन्छ होइन। त्यस पछाडि यसले चाहिँ धेरै थरीका समस्याहरू, रोगहरू उत्पन्न गर्छ। यो डाइरेक्ट प्रत्यक्ष रूपमा यो एकदमै पोइजनस, एकदमै विषाक्त जुन खोप टिकाकरण छ त्यसैको परिणामले मान्छेहरूको मृत्यु भइरहेको छ, यी विभिन्न रोगहरू उत्पन्न भइरहेको छ भन्ने कुरा उहाँले प्रत्यक्ष रूपमा, प्रमाणिक रूपमा चाहिँ यहाँ यो यसमा मेन्सन गरेका छन्। अब हाम्रो यो बाल बालिकाहरूमाथिको यस्तो घोर अपराध, यस्तो किसिमको क्रूर निकृष्ट क्रियाकलापको विरुद्धमा यो जबरजस्ती चाहिँ हामीमाथि लादिएको अपराधिक क्रियाकलापको विरुद्धमा किन चाहिँ हामीहरू अगाडि नबढेको यसको विरुद्धमा भनेर उहाँले धेरै नै दुःख चाहिँ प्रकट गरेका छन्। यहाँ स्क्रोफुला, प्यारालाइसिस, एपिलेप्सी र चाहिँ धेरै किसिमका स्नायु नर्भस समस्याहरू चाहिँ र एकदमै क्रोनिक जीर्ण रोगहरू सबै जति पनि छन् यो सम्पूर्ण खोपको कारणले हो भनेर उहाँले एकदमै यसमा जोड दिएको छ।
अब यो त भयो तथ्य र प्रमाण डाक्टर साहब होइन। अब तपाईँले सबै किताबहरू पढिसक्नु भएको छ, त्यही आधारमा कुराकानी गरौँ न त, हुन त मानिसहरूलाई विश्वास होस् भनेर हजुरले।
म यति अलिकति चाहिँ यसलाई चाहिँ म चाहिँ क्लियर गरिदिन्छु।
ए हस् हस्
यहाँ डिप्थेरियाको बारेमा पनि यहाँ चाहिँ लेखिएको छ हैन। डिप्थेरियाले हैन, डिप्थेरिया भनेको त एक्युट डिसिज हो हैन। एक्युट डिसिज भनेको त्यो त हामीलाई स्वस्थ बनाउने एउटा प्रक्रिया हो, तर डिप्थेरियालाई नै दबाउनको लागि त्यो नेचुरल जुन मेथड छ, प्रोसेस छ शरीरलाई स्वस्थ बनाउने, त्यसैलाई ध्वस्त गर्नको लागि त्यहाँ चाहिँ भ्याक्सिनको प्रयोग भएको छ, जसको कारणले नै बालबच्चाहरूको मृत्यु भइरहेको छ भन्ने कुराहरू यहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरिएको छ हैन। अब यो कसैले चाहिँ अध्ययन गर्न चाहन्छ भनेपछि यो एडल्फ जस्टको चाहिँ रिटर्न टु नेचर भन्ने पुस्तकमा चाहिँ सबै कुरा चाहिँ मेन्सन गरिएको छ हैन। अब यो पनि 120-22 वर्ष अगाडि प्रकाशित भएको हो। अब त्यस पछाडि म यो त एचआइभीको कुरा त अब आजभोलिको कुरा हो हैन, एचआइभीको कुरामा त्यहाँबाट बिचमा फेरि यो उसमा जाँदैछु म रेबिज आतङ्कको बारेमा हैन।
ओ हजुर
अब रेबिज भन्ने एउटा चाहिँ रोग छ, त्यो चाहिँ कुकुरले टोकेपछि, बौला कुकुरले टोकेपछि मान्छेको मृत्यु हुन्छ भन्नेमा चाहिँ यो पनि एउटा चाहिँ त्यस्तै खालको अनुसन्धान एउटा पत्र जस्तै चाहिँ एउटा लेख हो हैन।
हो हो हजुर।
अब त्यहाँ
अहिले पनि भनिन्छ नि बौला कुकुरले टोक्यो भने मान्छे पनि बौलाउँछ भन्छ नि।
नेटमा सर्च गर्यो भने यी सबै कुराहरू सजिलै उपलब्ध हुन्छन्। अब अहिले त्यस्तो गाह्रो त छैन, यी अमेरिकाबाट प्रकाशित भएका पुस्तकहरू अमेरिका लिन जानुपर्ने त छैन, एकैछिनमा नेटमा खोज्यो भने तुरुन्त मिलिहाल्छ।
हजुर
Rabies Pasteur and rabies vaccine यो हैन। अब यसमा के भनिएको छ, रेबिज भनेको एउटा पुरानो अन्धविश्वास हो हैन।
हजुर
अब पास्चर जसले, पास्चर भन्ने जो यो लुइस पास्चर भन्ने जसले यो ब्याक्टेरिया भाइरसले चाहिँ रोगहरू हुन्छ भनेर फर्जी कुराहरू चाहिँ गरेका थिए, उनलाई ठुलो वैज्ञानिक भनेर मानिएको छ हैन। अन्त पास्चर जसले चाहिँ ऊ आफै चाहिँ ब्रेन ह्यामरेज भएको थियो उनको हैन, उनले नै यो चाहिँ पैसा कमाउनुको लागि यस्तो फर्जी कुराहरू उनले गरेका थिए भनेर यो चाहिँ एउटा अनुसन्धान पत्र छ यसमा।
हजुर
यो कुकुरले चाहिँ कुकुरको सम्पर्कमा, बौला कुकुरको सम्पर्कमा आइसकेपछि हामीलाई यो रेबिज भन्ने रोग लाग्छ र त्यसले मृत्यु हुन्छ भनेर भनेको छ हैन। अब यहाँ पहिला चाहिँ के भनिएको थियो भनेपछि यहाँ पहिला सुरु सुरुमा रेबिजको आतङ्कमा the kiss of king would cure rabies, अनि त्यो किङले चाहिँ किस गर्यो भनेपछि रेबिज ठिक हुन्छ भनेर त्यस्तो किसिमको एउटा अफवाहहरू चाहिँ पहिला फैलाएका थिए हैन। तर बिस्तारै चाहिँ किङको चाहिँ कपडाहरू, पुरानो कपडाहरूलाई चाहिँ यस्तो चाहिँ टच गरिदियो, सुँगाइदियो भने पनि त्यसले ठिक हुन्छ भनेर चाहिँ त्यहाँ फेरि अर्को अफवाह आयो क्रमिक रूपमा। त्यस पछाडि एउटा म्याड स्टोन भन्ने हुन्छ, त्यो चाहिँ अब कुकुरले टोकेको घाउमा यस्तो लगाइदियो भने, त्यहाँ घोटिदियो भने त्यहाँ ठिक हुन्छ भनेर भनेको छ हैन। फेरि बिस्तारै त्यो बौला कुकुरको चाहिँ रौँ हुन्छ, अनि त्यो ल्याएर चाहिँ चपायो भने अनि त्यस पछाडि त्यो घाउमा बाँधिदियो भने ठिक हुन्छ भनेर यस्ता यस्ता किसिमका उलपट्याङ कुराहरू गर्दै गर्दै पछि फेरि त्यो कोक्रोच जङ्गली चाहिँ अब जुन साङ्ला छ त्यसको चाहिँ अब केही चिज ल्याएर त्यहाँ लगाउने भन्ने कुराहरू आउँछ।
हजुर।
पछि आएर चाहिँ एउटा मान्छेलाई $1000 मिस्टर क्राउस भन्नेलाई चाहिँ $1000 पुरस्कार दिइएको कुराहरू यहाँ उल्लेख गरेको छ, त्यो 1806 इस्वीमा होइन। त्यसमा चाहिँ rulers of New York temporary for his scientific discovery, अनि उसले चाहिँ एउटा रेबिजको बारेमा यो 20 वर्षदेखि चाहिँ अनुसन्धान गरेर रेबिज भन्ने रोग छ, त्यसरी लाग्छ भनेर चाहिँ फर्जी कुराहरू को एउटा अनुसन्धान जस्तो गरेकोमा उसलाई हजारौँ डलरको पुरस्कार दिएर त्यहाँ त्यो कुरालाई एकदम व्यापक रूपमा प्रचार प्रसार गरिन्छ होइन। अनि त्यसमा फेरि कुकुरको चाहिँ बङ्गराहरू र कुकुरको चाहिँ अब एसहरू प्रयोग भयो भनेपछि अनि अब जिब्रो को चाहिँ अब तलतिर चाहिँ प्रयोग भयो भनेपछि अब यस्ता यस्ता चाहिँ कुराहरू चाहिँ जर्ज फर्स्टको चाहिँ रुलमा चाहिँ यी कुराहरू गराइएको छ होइन। अनि बिस्तारै अनि अब पास्चरको टाइममा आइसकेपछि ट्रिटमेन्टले चाहिँ रिकभर हुन्छ भन्ने कुराहरू चाहिँ फेरि चाहिँ यहाँ चाहिँ मेन्सन गरिएको छ होइन। अब यहाँ थुप्रो अब पचासौँ डक्टरहरूले चाहिँ यहाँ आफ्नो रायहरू दिएका छन्। यो लुइस पास्चरले जुन चाहिँ अब यो चाहिँ म्याड डग बौला कुकुरले चाहिँ टोकेपछि ठिक हुन्छ, रेबिज लाग्छ भन्ने कुराको विरुद्धमा यहाँ सयौँ चाहिँ डक्टरहरू त्यस बेलाका यही एमबिबिएस एमडी गरेका डक्टरहरूले विरोध जनाएका छन्। पास्चरले भनेको कुरा सबै कुरा फर्जी हो होइन, त्यहाँ कुनै पनि रेबिज भन्ने न त कुनै रोग छ काहीँ देखिएको छ होइन, न त त्यसबाट कसैको मृत्यु भएको छ भनेर यहाँ चाहिँ थुप्रो डक्टरहरू त्यस बेलाका डक्टरहरूको चाहिँ यहाँ ठुलो लिस्ट छ, यहाँ लिस्टै छ यो होइन। अब यहाँहरूले के भन्दै गइरहेका छन्, पास्चरको चाहिँ जुन यो भ्रमात्मक कुराहरू छ होइन, यसमा धेरै प्रुफहरू चाहिँ छ कि पास्चरले चाहिँ झुट कुरा बोलेको भनेर होइन। अनि doctor Brute has proved as a matter of fact the rabies vaccine is not only a fraud. रेबिजको vaccine मात्रै फ्रड होइन, त्यो हार्मफुल पनि छ, एकदमै घातक छ। यो चाहिँ जुन रेबिजको भ्याक्सिन छ त्यसले नै रोगहरू चाहिँ निम्त्याउने हो। अनि फेरि उसले चाहिँ फेरि अर्को कुरा के गर्दैछ भने यो सबैभन्दा ठुलो रेबिजको भ्याक्सिनलाई जुन चाहिँ बिक्री वितरण गरिन्छ यो सबैभन्दा ठुलो धोकाधडी हो, झुट कुरा हो भनेर चाहिँ डाक्टर ब्रुटेले चाहिँ प्रमाणित गरेको छ भन्ने कुरा यो यसमा चाहिँ यो लेखमा उल्लेख गरेको छ। डाक्टर माथ्यो वुड्स भन्ने अर्को त्यस बेलाको पास्चरकै, लुइस पास्चरकै समकालीन हो। उनले के भनेका थिए भनेपछि यहाँ चाहिँ करिब 6000 यस्ता चाहिँ कुकुरहरू जो भनौँ न भुस्या कुकुर भने जस्तै तिनीहरूलाई चाहिँ लगिएको छ होइन, तिनीहरूलाई समातेको छ, तिनीहरूलाई राखिएको छ, तिनीहरूले चाहिँ टोकेका छन्, तिनीहरूको केयर गर्नेलाई टोकेका छन्। र कुनै एकजना 25 वर्षको चाहिँ समयमा 25 वर्षको इतिहासमा 1,50,000 कुकुरहरूलाई त्यहाँ चाहिँ ह्यान्डल गरिएको छ। कहीँ पनि कहीँ पनि यो रेबिज भन्ने चाहिँ त्यहाँ चाहिँ देखा परेको छैन भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यस पछाडि लन्डन हस्पिटलमा केही वर्ष अगाडि 2668 मान्छेहरूलाई यो कुकुरहरूले टोकेको छ होइन। त्यहाँ कहीँ पनि कुनै पनि हाइड्रोफोबिया भनेर जुन चाहिँ भन्छ रेबिज लगाएपछि हुने, त्यो कहीँ पनि देखा परेको छैन। अनि सेन्ट जर्ज हस्पिटल लन्डनमा 4000 बिरामीहरू जो चाहिँ कुकुरले टोकेको, बौला कुकुरले टोकेको हो भनेर चाहिँ भनिएको छ, कुनै एउटामा पनि हाइड्रोफोबिया भनेर त्यहाँ चाहिँ देखा परेको छैन हैन। अब पेन्सिल्भेनिया हस्पिटलमा 140 वर्षको इतिहासमा दुईटा मात्रै केस हाइड्रोफोबियाको चाहिँ देखा परेको छ। त्यसमा पनि एउटा भ्याक्टेरियोलोजिकल टेस्टले त्यो पनि अझ कन्फर्म गर्न सकेको छैन भनेर भनिएको छ। Hydrophobia and the local health authority refuse to register the death as due to rabies. यो रेबिजले हो भनेर त्यो दुईटा त्यो केसलाई पनि उनीहरूले चाहिँ अस्वीकार गरेको छ। रेबिजले भएको हो भन्ने कुरामा उनीहरूले त्यहाँ चाहिँ त्यो रेकर्डमा राख्न चाहेको छैन भन्ने कुराहरू यहाँ चाहिँ उल्लेख गरेको छ। त्यस पछाडि आएर यहाँ युनिभर्सिटी अफ पेन्सिल्भेनियामा एउटा medical societies of the state of investigate rabies stated that, त्यो रेबिजकै बारेमा इन्भेस्टिगेसन गर्ने चाहिँ एउटा डक्टर चार्ल्स डब्लु ड्युल्स भन्ने चाहिँ उहाँलाई चाहिँ त्यहाँ एपोइन्ट गरिएको छ, नियुक्त गरिएको छ। उहाँले आफूले के कुराहरू यहाँ चाहिँ भनेका छन् भने 16 वर्षको इन्भेस्टिगेसनमा मैले एउटा पनि त्यस्तो खालको चाहिँ यो कुकुरले टोकेर, बौला कुकुरले टोकेर कोही बिरामी भएको एउटा पनि केस मैले भेटेको छैन 16 वर्षको उमेरमा, 16 वर्षको चाहिँ अवधिमा, जो ऊ त्यही चाहिँ विषयमा इन्भेस्टिगेसनको लागि नियुक्त गरिएको छ भनेर चाहिँ यहाँ चाहिँ लेखिएको छ। उनको रिपोर्टमा चाहिँ के छ भने उनको रिपोर्टलाई अरूले पनि समर्थन गरेका छन्। डाक्टर थियोफिलिस फार्मिन जो चाहिँ जेफरसन मेडिकल कलेज र चाहिँ president of National Academy of Medicine भनेर चाहिँ छ यहाँ, हैन। अब त्यस पछाडि doctor Thomas G Morton coroner's physician भनेर भनिएको छ। डाक्टर चार्ल्स के मिल्स जो चाहिँ पेन्सिल्भेनिया युनिभर्सिटी र चाहिँ थोमस फर्स्ट यो चाहिँ मेज अफ the polyclinic हस्पिटलका यिनीहरूले चाहिँ यो कुरा, यो जुन यो डाक्टर चार्ल्स डब्लु ड्युल्सको जुन चाहिँ रिपोर्ट छ त्यसलाई चाहिँ सही मानेर चाहिँ यहाँ सहमति चाहिँ जनाएका छन्, हैन। डाक्टर वुड्स भन्ने recently wrote a discourse of mimetic diseases in which discuss rabies, रेबिजको बारेमा त्यहाँ चाहिँ छलफल गरिएको छ, हैन। त्यसमा चाहिँ यो तथाकथित रेबिज भन्ने चाहिँ कुनै रोगै छैन, यसको डरले मात्र मान्छेहरूको मृत्यु हुने हो, गलत चाहिँ उपचारको कारणले मृत्यु हुने हो, गलत चाहिँ आहारको कारणले मृत्यु हुने हो, या गलत आहार र चाहिँ गलत उपचारको कारणले मृत्यु हुने हो। यहाँ रेबिज भन्ने भाइरस या ब्याक्टेरियाबाट कसैको पनि मृत्यु हुँदैन भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ उल्लेख गरेका छन्। अब यो रेबिज त एउटा doctor Wilcox of New York investigated, उनले चाहिँ डाक्टर चाहिँ विलकक्सले चाहिँ यहाँ चाहिँ अनुसन्धान गरेर के पत्ता लगाएका छन् भनेपछि यहाँ 11वटा मृत्यु भएको छ, हैन, यो रेबिजबाट भनेर चाहिँ भनिएको छ। तर त्यहाँ इन्भेस्टिगेसनमा चाहिँ कुनै पनि रेबिजबाट चाहिँ नभएको भनेर त्यहाँ चाहिँ उनले चाहिँ पत्ता लगाउँछन्, बरु रेबिजको डरले चाहिँ भएको भनेर त्यो कुराहरू प्रमाणित गरेका छन्। अब यहाँ कहीँ पनि रेबिजबाट चाहिँ कसैको मृत्यु भएको भन्ने कुरा नै छैन, हैन। त डाक्टर स्टिलम्यानले 1922मा आफ्नो मन्तव्य यहाँ राखेका छन् कि उनले 40 वर्षको चाहिँ अभ्यासमा, हैन, फिजिसियनको रूपमा उनले काम गरे, विश्व चाहिँ युरोपभरि उनले चाहिँ आफू चाहिँ घुमफिर गरे, हैन। उनले एउटा पनि केस हाइड्रोफोबियाको या रेबिजको 40 वर्षको समय अवधिमा एउटा पनि केस भेटेको छैन भनेर यहाँ चाहिँ त्यो कुरा पनि उल्लेख गरिएको छ। त यहाँ सबै कुराहरू चाहिँ को निचोडमा के छ भने यो रेबिजको जुन चाहिँ भ्याक्सिन छ त्यसैले नै चाहिँ मान्छेको मृत्यु हुन्छ, रेबिजको डरले चाहिँ मान्छेको मृत्यु हुन्छ, रेबिज भन्ने रोगले कसैको पनि मृत्यु हुँदैन भन्ने कुराहरू यहाँ चाहिँ उल्लेख गरेको छ। अर्को यहाँ डाक्टर GAW हटगे भनेर उहाँको चाहिँ एउटा यहाँ रिपोर्ट छ, अनुसन्धान छ, 56,000 चाहिँ यी रोडमा छोडिएका कुकुरहरू र बिरालोहरू चाहिँ उनले सङ्कलन गरेर चाहिँ सङ्कलन गरे र त्यसमा कुनै एउटा पनि रेबिज भन्ने चाहिँ पत्ता लागेन, कहीँ पनि भेटिएन भन्ने कुराहरू यहाँ चाहिँ उल्लेख गरिएको छ। फेरि उनले के भनेका छन्, कहीँ पनि चाहिँ यो जुन पास्चरको ट्रिटमेन्टलाई पर्मिट गरिएको छैन। 2500 मान्छेहरू मृत्यु भएको छ हाइड्रोफोबियाको नाउँमा। हाइड्रोफोबियाको कारणले 2500 मान्छेहरू मृत्यु भएको छ भनेर चाहिँ भनिएको छ, तर तिनीहरू सबै पास्चरको ट्रिटमेन्ट गरिसकेपछि मात्रै चाहिँ मृत्यु भएको छ भनिएको छ। यहाँ त रेबिजले होइन कि यो लुइस पास्चरको जुन ट्रिटमेन्ट छ त्यसको कारणले एन्टी रेबिज जुन चाहिँ ट्रिटमेन्ट गरिएको छ, उपचार गरिएको छ, जे दवाई सेवन गरिएको छ, जे खोप लगाइएको छ, त्यसको कारणले पो मृत्यु भएको भन्ने कुराहरू उल्लेख गरेको छ। रेबिजको कारणले नभएको, रेबिज भन्ने कुनै रोगै कहीँ पनि नभेटिएको कुराहरू यहाँ चाहिँ 40औँ वर्षको चाहिँ अनुसन्धानमा ती कुराहरू चाहिँ देखिरहेको छ, हैन। अब त्यस पछाडि जुन चाहिँ यिनीहरूको चाहिँ उपचार छ त्यो चाहिँ त्यसैको कारणले मात्रै चाहिँ मृत्यु भएको छ भन्ने कुराहरू, अरू 300 जनाको जो चाहिँ मृत्यु भएको छ त्यसमा त कुकुरले कहीँ टोकेकै छैन भनिएको छ। 300 जना मृत्यु भएको छ, कुकुरले जुन चाहिँ टोकिएकै छैन। अब फेरि अर्को कुराहरूमा के छ भनेपछि यहाँ यो हाइड्रोफोबियाको जुन चाहिँ भ्रम छ हैन, र पास्चरको जुन चाहिँ ट्रिटमेन्ट छ, यही कुराहरू नै यहाँ चाहिँ बाजिरहेको छ। रेबिज भन्ने रोग पनि छैन र पास्चरको ट्रिटमेन्टले नै मान्छेको मृत्यु हुन्छ भन्ने कुराहरू यहाँ प्रमाणित गरिएको छ। कन्क्लुजनमा जाँदाखेरि यस्तो छ हैन। अब यहाँ थुप्रो छ यस्ता, यी एउटा होइन, यहाँ चाहिँ थुप्रो यस्ता चाहिँ हजारौँ उदाहरणहरू चाहिँ यहाँ चाहिँ उल्लेख गरिएको छ यो रेबिजको बारेमा। रेबिजले होइन कि रेबिजको उपचारले मान्छेको मृत्यु हुन्छ भन्ने कुराहरू यसमा चाहिँ उल्लेख गरिएको छ हैन।
हजुर।
आजको कुरा होइन, अब सयौँ वर्ष अगाडि नै यी कुराहरूको बारेमा छलफल भएर अनुसन्धान भएर निर्णयमा पुगिसकेको छ रेबिजको नाममा।
अब यो सयौँ वर्ष अगाडि नि डाक्टर साहब निर्णय भएर यो अगाडि बढ्दा पनि अहिले पनि त मान्छेले कुकुरले टोक्यो भने खोप त लगाइरहेछ फेरि।
हो, लगाउँछन् त, अनि डर त्रास चाहिँ पैदा गरिएको छ, चारैतिर भ्रम फैलाइएको छ, कुकुरले टोकेपछि मर्छ भनिएको छ, अनि डर त्रासले जानु पर्यो नि त। हिजो चाहिँ अब 14-14वटा चाहिँ सुई लगाउँथे, अहिले आएर एउटै सुईले पनि चाहिँ काम गर्छ भन्छन् हैन।
ए हजुर।
अब यो त रेबिजको कुरा भयो हैन। अब आउँदा आउँदा अब चाहिँ म करिब करिब कन्क्लुजनमा जाँदैछु।
कति धेरै छ।